स्वास्थ्य उपचारको लागि पटक पटक विदेश गएको भनेर आलोचना खेपेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो दोस्रो पटकको प्रत्यारोपण भने स्वदेशमै गरेर अहिले स्वदेशको जुन हाम्रो नेपालको स्वास्थ्य अवस्था, स्वास्थ्य स्थिति र जुन नेपाली चिकित्सकलाई गर्नुभएको विश्वासको बारेमा सर्वसाधारणले प्रशंसा गरेका छन्।
अब नेपालको मेडिकल फेसिलिटिजमा उहाँलाई विश्वास छ होला, त्यसमा खुसी लाग्यो। अनि अब उहाँले यहाँ किडनी ट्रान्सप्लान्ट गर्नुभयो भने अब पछि अब यसको अझै डेभलप हुने नि प्रोभाबिलिटी धेरै हुन्छ नि त, त्यस राम्रो लाग्छ।
देशबाट जति पनि उपचारको निम्ति बाहिर गइरहेको रकम छ, यतिको एउटा हाई प्रोफाइल व्यक्तिले देशमै उपचार गर्दा स्वदेशी चिकित्सक र स्वदेशी प्राविधिकहरूबाट अपरेसन गर्दाखेरि अरू आम सर्वसाधारणलाई पनि देशको उपचार पद्धतिमा विश्वास भएर जति पनि एउटा विदेशमा चाहिँ तपाईँको उपचार गर्नको लागि ठुलो धनराशि खर्च भइरहेको छ, आम जनताको सरकारी अस्पताल र स्वदेशी प्रवृत्तिप्रतिको चाहिँ एउटा विश्वास बढ्छ। मलाई अत्यन्त खुसी लागेको छ र यसको लागि चाहिँ प्रधानमन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
प्रधानमन्त्री जस्तो सम्माननीय व्यक्तित्वले हामी जस्तो नेपाली भएर नेपाली नै चिकित्सा शास्त्रका डाक्टरहरूलाई जुन उहाँले विश्वास गरेर यहीँ हाम्रो यही चिकित्सा शिक्षा अध्ययनमा आफ्नो किडनी ट्रान्सप्लान्ट गर्दै हुनुहुन्छ, हामी एकदम खुसी छौँ, हामीलाई थप प्रेरणा जागेको छ।
प्रधानमन्त्री ओलीले दोस्रो पटक मृगौला प्रत्यारोपण गर्न भर्ना भएको त्रिवी शिक्षण अस्पताल नेपालमा मृगौला प्रत्यारोपण सुरुवात गर्ने अस्पताल हो। शिक्षण अस्पतालमा हालसम्म गरेको मृगौला प्रत्यारोपणमा 98.7% सफल हुने गरेको छ। 800 जनाको प्रत्यारोपण भइसकेको छ। दोस्रो पटक प्रत्यारोपण गर्नेको संख्या प्रधानमन्त्री सहित 10 जना छन्। कसरी हुन्छ मृगौला प्रत्यारोपण? शरीरमा दुईवटा मृगौला हुन्छ। एउटा मृगौलाको अनुपस्थितिमा अर्कोले त्यसको काम गर्छ। दुवै मृगौला फेल भए डायलिसिस र प्रत्यारोपण बाहेक विकल्प छैन। मृगौलाले शरीरमा तरल पदार्थलाई सन्तुलित रूपमा प्रवाह गर्न सहयोग गर्छ। शरीरमा रहेको विषाक्त पदार्थ बाहिर निकाल्छ। कानुनी एवं चिकित्सकीय प्रक्रिया पूरा गरेपछि मृगौला प्रत्यारोपणको लागि तयार गरिन्छ। मृगौला दाताले दिएको मृगौला शल्यक्रियाबाट रोगीको शरीरमा प्रत्यारोपण हुन्छ। यसरी प्रत्यारोपण गरिएको एउटा मृगौलाले पनि पुनः सामान्य जीवनमा फर्काउन मद्दत गर्छ। मृगौला प्रत्यारोपणपछि शारीरिक स्वास्थ्यमा भने निकै सावधानी अपनाउनुपर्छ। हाल प्रधानमन्त्री ओलीको पहिलो प्रत्यारोपण गरेको मृगौलाले पनि काम नगरेपछि दोस्रो पटक प्रत्यारोपण गर्न लागि हो। प्रत्यारोपणको गम्भीर समस्या भनेको कतिपय अवस्थामा प्रत्यारोपण गरिएको मृगौलालाई शरीरले स्वीकार नगर्नु हो। प्रधानमन्त्री केपी शर्मा ओलीको पहिलो जुन 12 वर्ष अगाडि गरिएको प्रत्यारोपणपछि उनको स्वास्थ्यमा विभिन्न उतार चढावहरू आए र विभिन्न समयमा उहाँलाई अस्पताल नै भर्ना गर्नुपर्ने खालको समस्याहरू पनि आयो र उनको जुन पहिलो प्रत्यारोपणपछि देखिएको समस्याहरू छ, त्यसपछि अब यो दोस्रो प्रत्यारोपणपछि पनि के कस्ता समस्याहरू आउनेछन् र कतिको जोखिम हुनेछ त्यो भने हेर्न बाँकी नै छ। तर चिकित्सकहरू बताउँछन् दोस्रो प्रत्यारोपण पनि जुन प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुधबार गरिँदैछ त्यो पनि जोखिमयुक्त छ।